हेलो नमस्ते। ल अब आजबाट हाम्रो फेरि नयाँ नयाँ एउटा भिडियो बनाउँदैछौँ। अहिले हामी काभ्रेपलाञ्चोक जिल्ला बेथानचोक गाउँपालिका वडा नम्बर 5 स्याल्पीबाट अब हामी काठमाडौँ उपत्यकातर्फ प्रस्थान गर्दैछौँ। आज फेरि हाम्रो यात्रामा साथ दिने सर हुनुहुन्छ मुकुन्द बन्दर बद्री सर।
ए तल्लै जाने?
कताबाट जाने सर हामी?
अगाडि बढिरहेको
हजुर, ल तपाईँको इच्छा, तपाईँलाई कताबाट सहज हुन्छ?
टिपर अगाडि बढ्यो,
हजुर,
टिपर अगाडि बढ्यो।
ए हजुर, यो टिपर अगाडि छ, अगाडि धुलो उडाउँदै गएको अवस्था छ। अब ओभरट्याक गर्न सक्ने अवस्था हुँदैन यो अफ रोडमा। ल अब हामी गोल्माकोटबाट सिधै खोपासी जाने बाटो जाँदैछौँ। बाटो यहाँ चाहिँ अलि अप्ठ्यारो छ, लेफ्ट टर्न। ल यस्तो छ बाटो। चैत्र 11 गते, पानी पर्न सकेको छैन, एकदम धुलो उड्ने। अगाडि अगाडि टिपर, त्यसपछि बिचमा बद्री सर र हामी पछाडि छौँ। ए विशाल पहिरो, असोज 11 भन्दा पनि अगाडिकै पहिरो हो यो त, अगाडिकै हो।
अगाडि बाटो चाहिँ सुसारी गराएको है। हिजो उताको त्यो खोला छेउको भैलोमा दुईजना भेटेको थियो।
हजुर
पुरा खोला छेउको भैलोमा दुईजना भेटेको थियो।
हजुर,
पुरा कमेरो लिने भनेर टुप्पा टुप्पामा उक्लिरहेको थियो। एकजनालाई लडेँ मैले।
ए कमेरो,
कमेरो सेतो माटो रहेछ माथि।
ए कमेरो पाइँदो रहेछ र यहाँ।
ए त्यो त्यहाँ हेर्नु त सेतो माटो।
हजुर, ए बालुवा बालुवा बालुवा, त्यो कमेरो होइन, त्यो सेतो सेतो बालुवा।
कमेरो जस्तो लाग्यो। त्यसले गर्दा बेच्ने भनेर
हजुर
म आउँदा घर केही बिहान राम्रो बनाउनु भनेर मान्दै मानेन।
हजुर हजुर।
के त धुलो पुरा पुरै छ।
ल यो यात्रामा साथ दिने हाम्रो दुईजना सरहरू हुनुहुन्छ, मुकुन्द बन्जारा सर र बद्री बस्नेत सर। ल अब हामी चाहिँ यसरी बाटो बिच बाटोमा रोकिएका छौँ। अब जाने हो सर? ल ठिक छ ठिक छ ठिक छ ठिक छ, फेरि हामी जान्छौँ।
फेरि अर्को आइपुग्छ।
अघि लागौँ लागौँ, अब सँगसँगै जाउँ। बद्री सरले चाहिँ टिपरलाई ओभरट्याक गरिसक्नु भएछ। अघिदेखि नै हामी धुलोले गरेर पछि पछि छौँ। एकचोटि हरन दिने हो कि सर?
अप्ठ्यारोमा पर्यो सर,
Thank you.
अप्ठ्यारो छ। यताबाट साइड दिएको अवस्था।
Thank you, thank you.
ल thank you. ल अब चाहिँ अलिक सहज हुन्छ अब। ल अहिले हामी अब भङ्गाला आइपुगेको छौँ। यस्तो रहेको छ भङ्गाला। बेथानचोक गाउँपालिका वडा नम्बर 5 पर्यटकीय नक्सा। फेरि अगाडि निशान रोकिराखेको छ, अब त्यहाँ क्रस गरिहाल्नुपर्छ। एकचोटि हरन दिने कि सर? यो धुलोको पछाडि परेपछि त साह्रै गाह्रो छ नि। सर त प्रायः जस्तो उता ढुङ्खर्कको बाटो ओहोरदोहोर गर्नुहुन्छ होइन? हजुर। आहा, ल गेट आइपुग्यो। बेथानचोक गाउँपालिका 5 भ्रमण गर्नुभएकोमा यहाँहरूको यात्रा सफल होस् भनेर गेटमा लेखिएको छ। ल यहाँबाट अब हामी बेथानचोक 5 क्रस गरेर अब बेथानचोक 4, बेथानचोक गाउँपालिका वडा नम्बर 4 तर्फ अगाडि बढ्दैछौँ। र यो ठाउँ रहेको छ मदनबास।
धुलो मान्छे
बद्री सर पछाडि रोकिनु भएको जस्तो छ, त्यो भएको कारणले एकछिन उहाँलाई हामी कुर्दैछौँ। ल अब हामी यसरी पनौती खोपासीतर्फ प्रस्थान गर्दैछौँ। सर निकै पछाडि पर्नुभयो, पछाडि फेरि गाडी पनि आइरहेको छ, टिपर पनि आइरहेको छ।
अब देखिएन, त्यही भएर एकछिन उहाँलाई पर्ख्यौँ, सँगै जाउँ। उहाँको बाइक अलिकति समस्याग्रस्त छ।
हजुर हजुर हजुर, के समस्या भयो कि फेरि? अघि न सरले अलिकति मर्मत गरिदिनु भएको थियो।
काम चलाऊ।
अब ल, अब फेरि हामी अगाडि बढ्दैछौँ। सर आइपुग्नु भएको त छैन, अलि अगाडि गएर अलि सजिलो ठाउँमा चाहिँ पर्खिने भन्ने कुरा छ। अब हामी अगाडि बढ्दै बढ्दैछौँ। एकछिन सरलाई कुर्ने हो कि? हेलो सुरेश भैयाजी, के छ हालखबर?
ठिक छ सर, ठिक छ।
कहाँ पुगेर आउनुभयो?
म यही तलतिर छु सर।
अनि के छ अहिले हालखबर?
ठिक छ एकदम, राजकुमार सर एकदम ठिक छ।
हजुर
अस्ति आएको हो सर, 13-14 दिन।
हजुर, हस् हस् हस्, गाडी आउँदैछ, ल पछि भेटेर कुरा गरौँ ल सुरेश दाई।
ल ल सर, बाई बाई।
ल अब अहिले हामी लप्सीबोट भन्ने ठाउँबाट जाँदैछौँ। अब यसपछिको अगाडिको ठाउँ भनेको डाँडा गाउँ, ख्याको, पनौती बिजुली घर, खोपासी, त्यसपछि खोपासी हुँदै पनौतीतर्फ हामी जाँदैछौँ। ल लाउरे सिकारी, ल बस आएको छ। ल हेर्नुहोस् धुलो, बाटै नदेख्ने अवस्था। ल त्यो पारीको गाउँ चाहिँ रहेको छ छिर्के, छिर्के तलको खोला, लड्डु खोला। ल हेर्नुहोस् यहाँ धुलोमा ब्रेक नलागेको अवस्था। हजुर
ढुङ्गा छ ढुङ्गा।
एकदम सजग भएर हिँड्नुपर्छ।
बाइक उठ्ने देख्नु भएन, बाइक उठ्ने देखिएन, उफ्रिएको देखियो।
हजुर त्यहाँ रड्किएको हो त्यो ढुङ्गामा।
साँच्चै धुलोमा पऱ्यो, यत्रो ढुङ्गा रहेछ।
ए विशाल विशाल पहाड, तल विशाल पहिरो, तल खोल्चो।
गोर्खाको ढुङ्गा खसिरह्यो भने त्यो ठाउँमा त
हजुर यो खोराङ कि के भनिन्छ होइन सर? यो खोराङको बिर हो यो। ल अब हामी पनौती नगरपालिकाको प्रवेशद्वार आइपुग्न आँटेको छौँ। बेथानचोक गाउँपालिका अब सकिन सकिन लागेको अवस्था छ र त्यो पारी देखिएको डाँडा गाउँ। ल हेर्नुहोस् है, बेथानचोक गाउँपालिका र पनौती नगरपालिकाको गेट सीमा क्षेत्र। ल पारीको गाउँ चाहिँ पनौती नगरपालिकाको डाँडा गाउँ।
हजुर हजुर हजुर
भुइँफर्कने आउनेलाई गाह्रो थियो कि।
हजुर।
अहिले त अब यहाँ दैनिक बस चल्छ, हिउँद बर्खा सबै।
धुलो धुलो जाउँ जाउँ, अगाडि नै जाउँ, पछि पऱ्यो भने धुलोमा परिन्छ। अब हामी अहिले ट्याक्कै डाँडा गाउँ होइन त सर, डाँडा गाउँ आइपुगेका छौँ। त्यस्तो छ डाँडा गाउँ बजार। ल यहाँ रहेको छ यस्तो भाइ बहिनीहरूलाई ल ए छुट्टी भयो होइन, परीक्षा सकियो, अब बाटो बाटोमा खेल्नमा व्यस्त। ल एउटा स्कुल बस आइपुगेको छ, हाइल्यान्ड अङ्ग्रेजी आवासीय विद्यालय। ओहो ए ल बाटो अप्ठ्यारो। यो तलको फाँट हेर्नु त, आलुबारी, कस्तो मजा है। यो पारीको बलथली रिसोर्ट होइन सर? हो, बलथली रिसोर्ट। रिसोर्ट नै हो है यो पनि। यहाँ मटका चिया पाइन्छ, मटका चिया, तर पस्या छैन, जहिले हतार हतार होइन। Balthali Himalayan view point resort. हजुर, एकपटक पानीको चाहिँ आवश्यकता छ, किनभने 6 महिना भइसकेन सर। वैशाख अहिले अब चैत्र 11 गते भनेपछि त्यो उसमा असोज 10, 11, 12 को भीषण वर्षापछि त त्यसै पानी परेको छैन। अहिले अब हामी ख्याकुमा आइपुग्न लागेको छौँ। यहाँबाट एउटा बाटो छ, त्यो बाटो चाहिँ त्यो बाटो लड्केश्वर जाने होइन सर? लड्केश्वर जाने बाटो, तर त्यो पनि जान सकिन्छ यहाँबाट। हरियाली हेर्दा यहाँ चाहिँ मजाले यहाँ सिँचाइ छ। हरियाली मन्दिर चाहिँ के रहेछ? यहाँ मन्दिर छ हेर्नु त सर, त्यहाँ टावर पनि छ। सायद त्यो छक्का पन्जा वानको सुटिङ गरेको मन्दिर त्यही होला है सायद। ल यो ख्याकु बजार रहेको छ। यो पनौती कति नम्बर वडा सर? यो 11 नम्बर हो। हजुर हजुर। हेलो। ल ऐतिहासिक पुरातात्विक नगर 11 बलथली 11 रहेछ।
ढुङ्गा उत्खनन भयो खतरनाक चौर
ल यहाँ ढुङ्गा उत्खनन हेर्नुहोस्। ओहो ल।
ल अब चाहिँ बाटोको अवस्था अलि सहज छ, अलि पिच छ यहाँ, कालो पत्रे, अलिकति स्पिड पनि लिएको अवस्था। ल हेर्नुहोस्, झ्यालडुङ्गामा अलिकति कुदाउन मिल्ने ठाउँ भनेको पनौतीभन्दा अगाडि यहीँ मात्रै रहेको छ। साउने पानी डोल, साउने पानी डोल। यो खोपासी तालढुङ्गाको बाटो त माथिबाट हो नि होइन सर? माथिबाट हो। यो चाहिँ हाइड्रो पावरको बाटो, यो हाइड्रो पावरको बाटो हो। कि रिसोर्ट,
क्रस गर्नु न।
हजुर यहाँबाट कति 1 किलोमिटर जति छ क्यारे माथि, तर गएको त छैन। सर जानुभएको छ?
छैन, बाहिरबाट देखे मात्रै हो, तर हाइटमा छ त्यो पनि।
हजुर हजुर हजुर, एकदमै हाइटमा छ। ल अब हामी एकैछिनमा अब पनौती जलविद्युत आयोजनाको बिजुली घर होइन, बिजुली घरमा आउँदैछौँ। सम्भवतः यो नेपालको निकै पुरानो जलविद्युत आयोजना होइन त सर?
2022-23तिर त
औ 2022
महेन्द्रले
सोभियत सङ्घ होइन, सोभियत सङ्घको सहयोगमा निर्माण भएको हो। अब अहिले सञ्चालनमा छ अथवा छैन?
पुरा छैन जस्तो लागेको छ।
हजुर हजुर हजुर, यसको ल यस्तो रहेको छ।
पुरै क्षमतामा गएको
ल अब यहाँ पुल आएको छ एउटा। बालमैत्री वडा भ्रमण गर्नुभएकोमा धन्यवाद, पनौती नगरपालिका 11। ल हेर्नुहोस्, अब यो पुल क्रस गर्दैछौँ हामी। ल अलिकति बाटोमा धुलोबाट चाहिँ अलिकति पार पाएको होइन त सर? अब
पुरै
बल्थली माउन्टेन रिसोर्ट जाने चाहिँ यहाँ मात्रै रहेछ। अब हामी खोपासी बजारमा प्रवेश गर्दैछौँ। ल हजुर, घरहरू हेर्नु। ल अब यो भित्र जानु लागेको जस्तो छ। ल अब यो रेशम खेती होइन त सर? यो रेशम खेती प्रख्यात रेशम खेतीको ठाउँ हामी आइपुगेका छौँ। रेशम विकास केन्द्र, रेशम विकास केन्द्र। यो यहाँ चाहिँ कस्तो विशेषता छ भने हेर्नु त, यो कल्की फुलको होइन सर, कल्की फुलको जुन चाहिँ पहिला चाहिँ सबैतिर यस्तो रुख र मसलाको रुखहरू हुन्थ्यो बाटोको साइडमा, अहिले यो कहीँ देख्न सकिँदैन, तर यहाँ मात्रै देखेको छु।
हाउसिङ पनि रहेछ है त्यहाँ माथि त, हाउसिङहरू छ। ल यो पिच ढलान होइन, ढलान एकदमै आधुनिक ढङ्गले बनाएको छ नि। टु लेनको बनाएको हो कि कतिको होला है यो? टु लेनको। पुरा बिचमा डिभाइडर छुट्याइएको, एक साइड चाहिँ ढलान भइसकेको छ, एक साइड हुन बाँकी छ।
टिप्परहरू गइरहेको।
ल अब हामी पनौती आइपुग्नै आँटेको छौँ। ल यो देखिएको रहेको छ पनौती। ल अहिले हामी अब पनौती बजार र यहाँ बस पार्क आइपुगेको छौँ। Bus park. ल अब सर अगाडि गइसक्नुभयो, अगाडि गइसक्नु भएको छ यो बस पार्क पनौती। ल अगाडि नै गइसक्नुभयो सर। ल अब हामी पनौतीबाट बनेपातर्फ प्रस्थान गर्दैछौँ। ल अब सरको घर पनि आइपुग्न आइपुग्न लागिसकेको छ। ठाडो बाटो होइन त सरको घर? ठाडो बाटो पशुपति मन्दिर होइन सर? पशुपति। ल अबको बाटोको अवस्था चाहिँ एकदमै राम्रो छ। तालिम केन्द्रमा निर्माण हुँदैछ नेपाल प्रहरीको, सायद यो प्रदेश स्तरीय नै सबभन्दा ठुलो तालिम केन्द्र होला। ल यो ठाडो बाटो, ठाडो बाटो। ल हामी ठाडो बाटो आइपुगेका छौँ। एकदमै विशाल विशाल होइन त सर? एकदमै विशाल। ल यहाँबाट बनेपा 5 किलोमिटर बाँकी छ। ल अब चाहिँ हामी चाहिँ छुट्टिँदैछौँ। सरको बाइकले चाहिँ अलिकति दुःख दिएको छ। ल सर अब हामी बिदा हुन्छौँ। ल यात्रामा साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
सुरक्षित जानु होला तर त्यसमा डबल रोड त नसक्ने।
हस् हस् हस्, अब हामी यो मर्मत गरेर राख्छौँ। हस् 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 हस्। ल सर अब फेरि हजुरको बाइकमा आउँदैछु।
गएर धोका नि फेरि।
ल अब बाइक चेन्ज भएको छ, सरको बाइकमा अलिकति प्राविधिक समस्या छ। अब यसलाई हामी मर्मत गरेर अनि मात्रै हामी उपत्यकामा प्रवेश गर्दछौँ। यहीँ जाउँ, यहीँ जाउँ। यो बनाउने कामलाई ढिला गर्नु हुँदैन। यस्तो छ चक्का। ल ल हेर्नुहोस्, विशाल आलुबारी, आलु एकदमै राम्रो छ। ल अहिले हामी ठाडो बाटोमा छौँ। यहाँ अब एकछिन सरको बाइक ट्युबलेस गरिँदैछ, लिक्विड सकियो, लिक्विड भर्ने काम हुँदैछ। ल अब आजै हामी अब घर जाँदैछौँ। ल अब बाइकलाई पनि नयाँ बनाइयो, वास गरेर अब पुरा लिक्विड भरेर अब हामी प्रस्थान गर्दैछौँ बनेपा। ल अब केही समयमा हामी बनेपा पुग्छौँ। अब यहाँ अहिले बाइक वास गरेर के गर्नु, फेरि साँगाको धुलो छँदैछ। के आज साँगाको बाटो नजाने सर?
आज नयाँ रुट, आज नयाँ रुट,
हजुर, नयाँ रुट भनेको मतलब?
नयाँ रुट नाला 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 हो।
ए बनेपाबाट तिन्दो बाटोबाट नाला निस्केर भक्तपुर निस्किन्छौँ हामी। यो एकदम ठिक हुन्छ। हस् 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 हस्। ल अब हामी फेरि सर अब ठाडो बाटोबाट निस्किँदैछौँ। यहाँ एउटा गेट आएको छ, ऐतिहासिक मुक्तिनाथ भ्रमण भनेपछि यहाँ मुक्तिनाथ मन्दिर रहेको छ, मुक्तिनाथ मन्दिर। ल अब हामी सर जाँदैछौँ। ल अब केही समयमै हामी बनेपा पुग्छौँ। ल अब हामी बनेपा प्रवेश गरिसकेका छौँ। रहेको छ बनेपा बस पार्क। ल अब हामी हाइवेमा आइपुगेका छौँ, अरनीको हाइवे। ल अब यो हाइवेबाट चाहिँ हामी आज जाँदैनौँ। अब तितो बाटो, नालाको बाटोबाट चाहिँ हामी नालातर्फ प्रस्थान गर्दछौँ। नेपाल टेलिकम। ल यो अरनीको हाइवेलाई छोडेर अब हामी नालाको बाटोतर्फ मोडिँदैछौँ। है जाम छ जस्तो छ यताको बाटो झन्। नारायण सर यता हुनुहुँदैन होला है अहिले?
किन भएको
हजुर
भएको छैन।
हजुर, नालाको बाटो यस्तो रहेको छ, एकदम मनोरम। यो ब्रह्मको एउटा पार्क के छ है अलिकति माथि। ल एउटा गेट, नाला जाने गेट। ल यहाँबाट त सूर्यास्त पनि भइसकेको छ। अब यो नालाको बाटोबाट हामी ब्रह्म पार्क जाने ठाउँ आइपुगिरहेको छ। यहाँ खतरा टर्निङ छ हेर्नु त। पुल क्रस गर्दैछौँ। नैये माता पुल, नैये माता ब्रिज। ल मनेपा नगरपालिका वडा नम्बर 4 उग्रचण्डी नाला। यहाँबाट चाहिँ यो त्रिवेणी चोक, ल यो बाइपास रहेको छ। यताबाट चाहिँ सिधा नाला बजार गइन्छ भने यो बाइपास रोडबाट चाहिँ अब हामी जाँदैछौँ। ल नाला बजार चाहिँ मेन माथि रहेको छ।
धन्यवाद। ल अब हामी काभ्रे पलाञ्चोक जिल्लालाई छोडेर अब हामी उपत्यकामा प्रवेश गर्दैछौँ। अब भक्तपुर यो बाटो सिधै भक्तपुर निस्किँदैछौँ। अब पहिला पहिला यो अरनिको हाइवे बन्नुभन्दा अगाडिको यो पौराणिक पुरानो मार्ग चाहिँ यही रहेको छ। ल अब हामी उपत्यका प्रवेश गर्दैछौँ धेरै दिनपछि। ल यो रहेको छ काठमाडौँ उपत्यका, काठमाडौँ, भक्तपुर, ललितपुर, तीन जिल्ला छ उपत्यकामा। ल अघि न नालामा चाहिँ सूर्यास्त भइसकेको थियो, फेरि उपत्यकामा प्रवेश गर्दा चाहिँ सूर्यास्त भएको छैन। ल यसरी ठाउँ अनुसारको सूर्यको चाहिँ अवस्था हुन्छ। ल हेर्नुहोस्, अब अघि न सूर्यास्त भइसकेको, अब अहिले चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ सूर्यास्त भएको छैन। मजाको छ है टर्निङ चाहिँ एकदमै। कर सङ्कलन केन्द्र, खुलाल थापा गाउँ प्रवेशद्वार। यहाँ छेउछेउ अलिकति बाटोको अवस्था ठिक छैन। नाला छाप मजाको रिसोर्ट हो कि। ल हामी ताथलीमा छौँ अहिले, भक्तपुरको ताथली। आजको हाम्रो यात्राको गन्तव्य भनेको चाहिँ एकै ठाउँ छैन, किनभने हामी आफ्नो घर फर्किँदैछौँ। सरको गन्तव्य पनि ललितपुर जाँदै हुनुहुन्छ आफ्नै घर भने, अब मेरो गन्तव्य पनि आफ्नै घरमा जाँदैछौँ। ल अब यहाँबाट हामी यो रोडलाई छोडेर अब हामी यता सिधै कमल विनायक जाने बाटो गर्दैछौँ। अब हामी सायद कमल विनायकबाट अब सरसँग छुट्टिन्छौँ, त्यसपछि सर उता ललितपुर जानुहुन्छ, म चाहिँ यता कमल विनायकबाट नगरकोटको गाडी चढेर तेलकोटसम्मको यात्रा गरेर अनि त्यसपछि घरमा जानेछु। उकालो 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 उकालो।
ल अब कमल विनायक आइपुग्न आँटेको छ। अब सरसँग यहीँ कमल विनायक बस पार्कमा छुट्टिन्छौँ। अब लास्ट ट्रिप बाँकी होला, नगरकोटको मात्रै एउटा बस बाँकी छ। बाई बाई गर्नु। ल ल धन्यवाद, ल फेरि भेटौँ ल अब।
रोडै रोड जानुपर्छ होला।
ल अब यति बेला साँझको 7 बजिसकेको छ। अब तेलकोटमा सम्म बसमा आइयो। अब त्यसपछिको यात्रा पैदल यात्रा गर्दै घरतर्फ प्रस्थान गरिँदैछ। पुरै अन्धकार भइसकेको छ बाटो। ल तेलकोटबाट बिस्तारै बिस्तारै ओह्रालो ओर्लिँदैछ। समय निकै व्यतीत भइसकेको छ। ल अब पुग्नुपर्ने ठाउँ माथि छ। यो चाहिँ हाम्रो गाउँ शङ्खरापुर नगरपालिका वडा नम्बर 5 पालुबारी। ल अब घर पनि आइपुग्ने टाइम हुने लागिसकेको छ। आज निकै लामो यात्रा, लगभग 4 घन्टा भएको छ। काभ्रे बेथानचोक 5 च्याल्टीबाट 3:30 बजेको यात्रा पश्चात अहिले 7:30 बजे घर आइपुग्दैछ। देखिएको दृश्य शङ्खरापुर साँखु रहेको छ। ल अब घर आउन केही समय बाँकी छ, आइपुग्न लागिसकेको छ। ल अब आजको यो हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा सम्पूर्ण दर्शकबिनहरूमा धन्यवाद दिन चाहन्छु र यो यात्रामा साथ दिनुहुने आदरणीय सर मुकुन्द बन्जारा सर र बद्री बस्ने सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल, यति भन्दै अब आजको यात्रा, घरसम्मको यात्रा यहीँ समाप्त भएको घोषणा गर्दछु। फेरि अर्को भ्लगमा भेटिने बाचासहित आजलाई बिदा हुन्छु। हस्त, नमस्ते, शुभ सन्ध्या, गुड नाइट।